रचना वाचन।
चारवटा गजल पहिलो चरणमा सुन्नेछौँ। कृपया पहल सिंह थापा चारवटा गजल सहित पहल सिंह थापा अबको पालोमा।
हार्दिक धन्यवाद रामभाइ। काठमाडौँमा गजल भनेर मैले अस्ति पनि स्टाटस लेखेको थिएँ, दोस्रो पटक उभिँदैछु भनेर। 2070 सालमा कैफियत आउँदा 70 साल पौष 20 गते प्रज्ञा भवनमा दुईटा गजल सुनाएको थिएँ। त्यसको संयोजन बाबु दाईले गर्नुभएको थियो। आदरणीय बाबु दाईप्रति हार्दिक नमन गर्न चाहन्छु यहाँबाट। केही बोल्दा मेरो एकजना आइडल हुनुहुन्छ, उहाँले भन्नुहुन्छ हाम्रा कानहरूले भाषण धेरै सुन्दैनन् भनेर। त्यही आइडल, मेरो गजलको आइडल महेन्द्र चन्द महासागरलाई म यो मञ्चबाट सम्झिन चाहन्छु र मेरा भाइ बहिनीहरू आउनुभएको छ, सबैलाई सम्झेँ। अनि मेरा साथीहरू आउनुभएको छ र समग्रमा तपाईँहरू आइदिनु भएको छ मेरो गजल सुन्नको लागि। यहाँहरूप्रति हार्दिक नमन गर्दै म मेरा गजलहरूलाई वाचन गर्न चाहन्छु। यति लामो भएछ गजल लेख्न थालेको, तर के लेखेछु भन्ने आफूलाई नै पत्तो भएन। अस्ति रामभाइले फोन गरेर 12वटा गजल चाहिन्छ दाइ भन्दाखेरि मैले 12वटा गजल पनि छान्न सकिनँ। आफूलाई दुःख लागिरहेको छ, गजल के लेखेछु भन्ने नै थाहा पाएन मैले। मेरो पहिलो गजल, के जिन्दगी पासामा अड्केको कालिज लाग्दैन, के जिन्दगी पासामा अड्केको कालिज लाग्दैन, मलाई मृत्युभन्दा भयानक अर्को चिज लाग्दैन, मलाई मृत्युभन्दा भयानक अर्को चिज लाग्दैन, मेरी बेपत्ता बहिनीको घाँघरसम्म भेटिएको छैन, मेरी बेपत्ता बहिनीको घाँघरसम्म भेटिएको छैन, मेरी बेपत्ता बहिनीको घाँघरसम्म भेटिएको छैन, यो मनमा हरेक साल आँसु लाग्छ तिज लाग्दैन, यो मनमा हरेक साल आँसु लाग्छ तिज लाग्दैन, मेरी बेपत्ता बहिनीको घाँघरसम्म भेटिएको छैन, यो मनमा हरेक साल आँसु लाग्छ तिज लाग्दैन, जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, मैले लगाएको पनि कात्रो लाग्छ कमिज लाग्दैन, मैले लगाएको पनि कात्रो लाग्छ कमिज लाग्दैन, जब चितामा आँसीले लासको बाउलो काटेको देख्छु, मैले लगाएको पनि कात्रो लाग्छ कमिज लाग्दैन, के जिन्दगी पासामा अड्केको कालिज लाग्दैन। उनले ऊ भोग लेख्यो भोग मेटेन, म पनि हिँड्दैछु अब बन्दुक लिएर, म पनि हिँड्दैछु अब बन्दुक लिएर, सयौँ खुसीले भरिएको मुख लिएर, एउटा छोरो बामा बोकेर वृद्धाश्रम गयो, एउटा छोरो बामा बोकेर वृद्धाश्रम गयो, अर्को छोरो परदेश हिँड्यो तमसुक लिएर, अर्को छोरो परदेश हिँड्यो तमसुक लिएर, सयौँ खुसीले भरिएको मुख लिएर। गजलको अन्तिम शेरमा छु। साँप सार्नेहरूले जरैदेखि स्वाहा पार्दैछन्, साँप सार्नेहरूले जरैदेखि स्वाहा पार्दैछन्, साँप सार्नेहरूले जरैदेखि स्वाहा पार्दैछन्, म कुन झ्यालखाना जाउँ यो मुलुक लिएर, म कुन झ्यालखाना जाउँ यो मुलुक लिएर, साँप सार्नेहरूले जरैदेखि स्वाहा पार्दैछन्, म कुन झ्यालखाना जाउँ यो मुलुक लिएर। धन्यवाद। म अर्को गजलतिर लागेँ। आजसम्म चिठी बोकेर खबर फर्केको छैन, आजसम्म चिठी बोकेर खबर फर्केको छैन, छोरो पनि युद्ध मैदानबाट घर फर्केको छैन, छोरो पनि युद्ध मैदानबाट घर फर्केको छैन, आमासँगै बगाएर घरलाई लगेर गएथ्यो, आमासँगै बगाएर घरलाई लगेर गएथ्यो, आमासँगै बगाएर घरलाई लगेर गएथ्यो, त्यही दिनदेखि आँगनमा बगर फर्केको छैन, त्यही दिनदेखि आँगनमा बगर फर्केको छैन, आजसम्म चिठी बोकेर खबर फर्केको छैन, पहरा बोकेर दुःख जिन्दगी माथि उक्लियो, पहरा बोकेर दुःख जिन्दगी माथि उक्लियो, पहरा बोकेर दुःख जिन्दगी माथि उक्लियो, मृत्यु बोकेर घरसम्म अवसर फर्केको छैन, मृत्यु बोकेर घरसम्म अवसर फर्केको छैन, आजसम्म चिठी बोकेर खबर फर्केको छैन, ल्याप्चे लगाउन नजानेर औँला काटिएको, ल्याप्चे लगाउन नजानेर औँला काटिएको, ल्याप्चे लगाउन नजानेर औँला काटिएको, त्यो गाउँमा मुखियाको नोकर फर्केको छैन। त्यो गाउँमा मुखियाको नोकर फर्केको छैन। आजसम्म चिठी बोकेर खबर फर्केको छैन। कोमामा बाँचेर परदेशमा पसिना सकिएको, कोमामा बाँचेर परदेशमा पसिना सकिएको, कोमामा बाँचेर परदेशमा पसिना सकिएको, मान्छे फर्किएको छ अझै जाँगर फर्केको छैन। मान्छे फर्किएको छ अझै जाँगर फर्केको छैन। आजसम्म चिठी बोकेर खबर फर्केको छैन। छोरो पनि युद्ध मैदानबाट घर फर्केको छैन। मेरो पहिलो चरणको म अन्तिम गजल वाचन गर्न चाहन्छु। कति हेर्नुहुन्छ बस्तीको रमिता बग्गीमा बसेर, कति हेर्नुहुन्छ बस्तीको रमिता बग्गीमा बसेर, आउनुहोस् एकछिन हेरिदिनुहोस् न गरिबीमा बसेर, आउनुहोस् एकछिन हेरिदिनुहोस् न गरिबीमा बसेर, मुटु झिकिसक्यो बाँकी छन् यी आँखा लैजाऊ, मुटु झिकिसक्यो बाँकी छन् यी आँखा लैजाऊ, मुटु झिकिसक्यो बाँकी छन् यी आँखा लैजाऊ, मलाई तिमी देख्न सजिलो होला तिमीमा बसेर, मलाई तिमी देख्न सजिलो होला तिमीमा बसेर, कति हेर्नुहुन्छ बस्तीको रमिता बग्गीमा बसेर, आफ्नै चिठीको ठेगाना बिर्सेको पत्तो पाएन, आफ्नै चिठीको ठेगाना बिर्सेको पत्तो पाएन, आफ्नै चिठीको ठेगाना बिर्सेको पत्तो पाएन, उसैको जिन्दगी सकिएको हुलाकीमा बसेर, उसैको जिन्दगी सकिएको हुलाकीमा बसेर, नजिकको दुश्मन फुल लिएर भेट्न आएको छ, नजिकको दुश्मन फुल लिएर भेट्न आएको छ, नजिकको दुश्मन फुल लिएर भेट्न आएको छ, आफ्ना जस्ता आफन्त हेर्दैछन् करौतीमा बसेर, आफ्ना जस्ता आफन्त हेर्दैछन् करौतीमा बसेर, भोकको भाइरल चलिरहेछ सुदूर गाउँमा, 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 एक दिन त भातले हेरिदियोस् न औषधिमा बसेर, एक दिन त भातले हेरिदियोस् न औषधिमा बसेर, कति हेर्नुहुन्छ बस्तीको रमिता बग्गीमा बसेर, आउनुहोस् एकछिन हेरिदिनुहोस् न गरिबीमा बसेर। धन्यवाद। यो चरणको पहिलो गजल। मान्छे जस्तो मान्छे भएर बाँचेको प्राचीनमा हो, मान्छे जस्तो मान्छे भएर बाँचेको प्राचीनमा हो, हाम्रो उज्यालो सभ्यता सकिएको पनि लालटिनमा हो, हाम्रो उज्यालो सभ्यता सकिएको लालटिनमा हो, मान्छे जस्तो मान्छे भएर बाँचेको प्राचीनमा हो, मर्नु अघि मर्ने बाटोको लागि लाल पूर्जा बनाउनु छ, मर्नु अघि मर्ने बाटोको लागि लाल पूर्जा बनाउनु छ, मर्नु अघि मर्ने बाटोको लागि लाल पूर्जा बनाउनु छ, मैले मेरा बा गाडेको अर्कैको जमिनमा हो। मर्नु अघि मर्ने बाटोको लागि लाल पूर्जा बनाउनु छ, मर्नु अघि मर्ने बाटोको लागि लाल पूर्जा बनाउनु छ, मैले मेरा बा गाडेको अर्कैको जमिनमा हो। दाई घरको अंशको लागि अझै पाखुरा कस्तै छ, दाई घरको अंशको लागि अझै पाखुरा कस्तै छ, दाई घरको अंशको लागि अझै पाखुरा कस्तै छ, भाइ झुन्डिएर मरेको पनि त्यही दलिनमा हो, भाइ झुन्डिएर मरेको पनि त्यही दलिनमा हो, दाई घरको अंशको लागि अझै पाखुरा कस्तै छ, भाइ झुन्डिएर मरेको पनि त्यही दलिनमा हो। ए मान्छे पैसा भनेर आफ्नो अस्तित्व नगुमाऊ, ए मान्छे पैसा पैसा भनेर आफ्नो अस्तित्व नगुमाऊ, मान्छेको जिन्दगी सकिजाने त एकछिनमा हो। धन्यवाद। यो गजललाई यही बिट मार्छु, म अर्को गजल सुनाउन चाहन्छु। हिम्मतलाई काँधमा बोकी एक सिपाही पुग्यो, हिम्मतलाई काँधमा बोकी एक सिपाही पुग्यो, जब युद्ध सकियो त्यसपछि ऊ रणभूमि पुग्यो, जब युद्ध सकियो त्यसपछि ऊ रणभूमि पुग्यो। आमा उठ्नुहोस् दाईको सम्झना मेटाउनुहोस्, आमा आमा उठ्नुहोस् दाईको सम्झना मेटाउनुहोस्, आमा उठ्नुहोस् दाईको सम्झना मेटाउनुहोस्। गाउँलाई बिउजाउँदै फेरि आँगनमा भैली पुग्यो। आमा उठ्नुहोस् दाईको सम्झना मेटाउनुहोस्, गाउँलाई बिउजाउँदै फेरि आँगनमा भैली पुग्यो। हिम्मतलाई काँधमा बोकी एक सिपाही पुग्यो। घाइते मुलुकलाई काँधमा बोके सजाय पाइन्छ। घाइते मुलुकलाई काँधमा बोके सजाय पाइन्छ। पहिलो नम्बरको नाम खोज्दै घरमा चौकी पुग्यो। पहिलो नम्बरको नाम खोज्दै घरमा चौकी पुग्यो। हिम्मतलाई काँधमा बोकी एक सिपाही पुग्यो। तिमी बारुद बन्नु सिर्फ बारुद बनी आइदिनु, तिमी बारुद बन्नु सिर्फ बारुद बनी आइदिनु। यता तिम्रो सम्झना दिलमा आगो बोकी पुग्यो। यता तिम्रो सम्झना दिलमा आगो बोकी पुग्यो। हिम्मतलाई काँधमा बोकी एक सिपाही पुग्यो। बिमारको चिहान बनाइदिउँला भन्ने सोचेको थिएँ। बिमारको चिहान बनाइदिउँला सोचेको थिएँ। बिमारको चिहान बनाइदिउँला सोचेको थिएँ। बाको मृत्यु भइसकेपछि गाउँमा औषधि पुग्यो। बिमारको चिहान बनाइदिउँला सोचेको थिएँ। बाको मृत्यु भइसकेपछि गाउँमा औषधि पुग्यो। हिम्मतलाई काँधमा बोकी एक सिपाही पुग्यो। जब युद्ध सकियो त्यसपछि रणभूमि पुग्यो। धन्यवाद। अर्को गजल। ननाप्नु नतौलिनु चाहे जस्तो कम्तीमा हुँदैन। ननाप्नु नतौलिनु चाहे जस्तो कम्तीमा हुँदैन। प्यार गर्छु तिमीलाई प्यारको सीमा हुँदैन। प्यार गर्छु तिमीलाई प्यारको सीमा हुँदैन। ननाप्नु नतौलिनु चाहे जस्तो कम्तीमा हुँदैन। अक्षर सिक्नका लागि च्यात्न देऊ नक्सा। अक्षर सिक्नका लागि च्यात्न देऊ नक्सा। अक्षर सिक्नका लागि च्यात्न देऊ नक्सा। कमसेकम देश बेच्ने बानी केटाकेटीमा हुँदैन। कमसेकम देश बेच्ने बानी केटाकेटीमा हुँदैन। ननाप्नु नतौलिनु चाहे जस्तो कम्तीमा हुँदैन। किसानले जहर रोप्नु अघि बहुत सोचेको हो। किसानले जहर रोप्नु अघि बहुत सोचेको हो। किसानले जहर रोप्नु अघि बहुत सोचेको हो। के गर्नु जहर जस्तो आम्दानी औषधिमा हुँदैन। के गर्नु जहर जस्तो आम्दानी औषधिमा हुँदैन। हरेक सम्झनाहरू आगोमा राखेर जलाए पनि, हरेक सम्झनाहरू आगोमा राखेर जलाए पनि तिमीलाई बिर्सिने काम जिन्दगीमा हुँदैन। तिमीलाई बिर्सिने काम जिन्दगीमा हुँदैन। ननाप्नु नतौलिनु चाहे जस्तो कम्तीमा हुँदैन। प्यार गर्छु तिमीलाई प्यारको सीमा हुँदैन। धन्यवाद। म अर्को गजल वाचन गर्न चाहन्छु, यो चरणको अन्तिम गजल। हामीलाई भन्दा लाग्ने त्यही नमजा हो। हामीलाई भन्दा लाग्ने त्यही नमजा हो। यो देश उत्पादनको सुक्खा बन्दरगाह हो। हामीलाई भन्दा लाग्ने त्यही नमजा हो। यो देश उत्पादनको सुक्खा बन्दरगाह हो। हामी बिना टिकटका स्वतन्त्र दर्शक हौँ। सरकार कुनै सहरको थोत्रो सिनेमा हो। हामी बिना टिकटका स्वतन्त्र दर्शक हौँ। हामी बिना टिकटका स्वतन्त्र दर्शक हौँ। सरकार कुनै सहरको थोत्रो सिनेमा हो। यो देश उत्पादनको सुक्खा बन्दरगाह हो। मृत्यु कुरेका जिउँदा लासहरू सोच्दा हुन्। मृत्यु कुरेका जिउँदा लासहरू सोच्दा हुन्। मृत्यु कुरेका जिउँदा लासहरू सोच्दा हुन्। समय खरायो हो, जिन्दगी कछुवा हो। मृत्यु कुरेका जिउँदा लासहरू सोच्दा हुन्। समय खरायो हो, जिन्दगी कछुवा हो। ए आफन्त ऋण नदेऊ मलाई, ऋण नमाग मसँग। ए आफन्त ऋण नदेऊ मलाई, ऋण नमाग मसँग। सम्बन्ध टुटाउने एक तत्त्व पैसा हो। सम्बन्ध टुटाउने एक तत्त्व पैसा हो। म गजलको अन्तिम शेरमा छु। छात्राले गृह कार्यको सट्टामा गुलाब दिन्। छात्राले गृह कार्यको सट्टामा गुलाब दिन्। म गजलको अन्तिम शेरमा छु। छात्राले गृह कार्यको सट्टामा गुलाब दिन्। छात्राले गृह कार्यको सट्टामा गुलाब दिन्। गुरुलाई लाग्यो उमेर हो प्यारको सिलसिला हो। छात्राले गृह कार्यको सट्टामा गुलाब दिन्। छात्राले गृह कार्यको सट्टामा गुलाब दिन्। गुरुलाई लाग्यो उमेर हो प्यारको सिलसिला। धन्यवाद।
टाइमलाई काफी हुन्छ, नदोहोऱ्याउनुहोस्। गीत त गीत गाउनुहोस्, गजल त गाउने कुरा हो।
गाउनुहुन्न भने किन पटक पटक चारचोटि एउटै लाइन भन्ने? अर्को लाइन म भन्छु, माँ सुनाओ मुझे वो कहानी, माँ सुनाओ मुझे वो कहानी, जिसमें राजा ना हो रानी। अब मैले यो दोस्रो लाइन छचोटि सुनाउनु पर्छ? पर्दैन। छचोटि सुनाउने कसैको शैली होला, यसमा ख्याल गर्नुहोस्। शैली आफूले निर्माण गर्नुपर्छ। सबैले लेख्ने गजल हो, गजलको आफ्नो नियम हुन्छ, आफ्नो त्यसको तरिका हुन्छ, तर तपाईँले आफूलाई प्रस्तुत गर्ने शैली फरक बनाउनुहोस्। यति चाहिँ म अलिकति बुढो भएको हुनाले 51-52 वर्ष पुगिसकेको हुनाले भने, माफ पाउँ धेरै ठुलो कुरा गरेँ भने।
धन्यवाद रामभाइ, धन्यवाद श्रवण दाई गइसक्नुभयो, जसका कविताहरू हामी पढेर हुर्क्यौँ। दाइले शैली हुन्छ भन्नुभयो, त्यो हामीले आफ्नै शैलीमा वाचन गरेको हो। एकहोरो वाचन गरेको भए त कथामा ब्राह्मणले चढ्ने पनि वाचन गर्थ्यो होला। तर मैले अन्यथा लिनुहुने छैन भन्ने मलाई लागेको छ। बाँकी गजल सुनाउँछु। सरकार जहिले देखिन्छ कछुवाको भूमिकामा, सरकार जहिले देखिन्छ कछुवाको भूमिकामा, अब शालिगहरू देखिनुपर्छ मनुवाको भूमिकामा। अब शालिगहरू देखिनुपर्छ मनुवाको भूमिकामा। तिमीलाई आफ्नो बनाउन खोज्दा आफ्नो भइनौ, तिमीलाई आफ्नो बनाउन खोज्दा आफ्नो भइनौ, तिमीलाई आफ्नो बनाउन खोज्दा आफ्नो भइनौ। कमसेकम मनसम्म त आइदेऊ बटुवाको भूमिकामा, कमसेकम मनसम्म त आइदेऊ बटुवाको भूमिकामा। सरकार जहिले देखिन्छ कछुवाको भूमिकामा, अग्ला महल बनाउँदा बनाउँदा बगर रित्तिएपछि, अग्ला महल बनाउँदा बनाउँदा बगर रित्तिएपछि अचेल कङ्कालहरू भेटिन्छन् बालुवाको भूमिकामा, अचेल कङ्कालहरू भेटिन्छन् बालुवाको भूमिकामा। समय मसाल बनेर जलिरह्यो सफरको अगाडि, समय मसाल बनेर जलिरह्यो सफरको अगाडि। जिन्दगी कहिल्यै देखिएन अगुवाको भूमिकामा, जिन्दगी कहिल्यै देखिएन अगुवाको भूमिकामा। सरकार जहिले देखिन्छ कछुवाको भूमिकामा। असीम बिरामी देश बिरामी सरकार बिरामी, असीम बिरामी देश बिरामी सरकार बिरामी, असीम बिरामी देश बिरामी सरकार बिरामी। सिर्फ तिमी छौ र मजा छ कुरुवाको भूमिकामा, सिर्फ तिमी छौ र मजा छ कुरुवाको भूमिकामा। असीम बिरामी देश बिरामी सरकार बिरामी, सिर्फ तिमी छौ र मजा छ कुरुवाको भूमिकामा। धन्यवाद। म अर्को सुनाउन चाहन्छु। आँखा जुध्यो आँखामा आँखाकै तिरमा बस्यो, आँखा जुध्यो आँखामा आँखाकै तिरमा बस्यो। यो मेरै मनको मुद्दा हो मनकै नजिरमा बस्यो, यो मेरै मनको मुद्दा हो मनकै नजिरमा बस्यो। अब जालन्धरहरूको युग यहीँबाट सुरु हुँदैछ। हिजो मात्रै निकै कूटनीतिक तरिकाले सुर्खेतमा दर्जनौँ गाईहरू मारिएको छ। यो जालन्धरहरूको युग, अब जालन्धरहरूको युग यहीँबाट सुरु हुँदैछ, अब जालन्धरहरूको युग यहीँबाट सुरु हुँदैछ। एउटा कसाई धर्मभीरु भएर मन्दिरमा छिर्यो, एउटा कसाई धर्मभीरु भएर मन्दिरमा बस्यो। आँखा जुध्यो आँखामा आँखाकै तिरमा बस्यो। तिम्रो धड्कनले छोएको जस्तो नहुँदो रहेछ, तिम्रो धड्कनले छोएको जस्तो नहुँदो रहेछ, तिम्रो धड्कनले छोएको जस्तो नहुँदो रहेछ। बस्नलाई त पुतली आएर यो शरीरमा बस्यो, बस्नलाई त पुतली आएर यो शरीरमा बस्यो। आँखा जुध्यो आँखामा आँखाकै तिरमा बस्यो। संस्कारको अनुशासन संस्कारभित्र रहेन अब, संस्कारको अनुशासन संस्कारभित्र रहेन अब, संस्कारको अनुशासन संस्कारभित्र रहेन अब। विधुवा मन गएर दोकानको अबिरमा बस्यो। संस्कारको अनुशासन संस्कारभित्र रहेन अब, विधुवा मन गएर दोकानको अबिरमा बस्यो। अन्दाज गर बाजेले भनेको कलियुग यही हो, अन्दाज गर बाजेले भनेको कलियुग यही हो। खुट्टामा बस्नुपर्ने चप्पल गएर शिरमा बस्यो, खुट्टामा बस्नुपर्ने चप्पल गएर शिरमा बस्यो। आँखा जुध्यो आँखामा आँखाकै तिरमा बस्यो। यो मेरै मनको मुद्दा हो मनकै नजिरमा बस्यो। धन्यवाद।
म अर्को गजल सुनाउन चाहन्छु। त्यो गजल अलिक पृथक छ। म प्रेम बानियाले नेपाल छोडेपछि के अरे 9 महिनापछि जापान गएर भन्नुभएको थियो, मेरो देशको सरकारले आफ्नै देशलाई सुदूर प्रदेश, सुदूर पश्चिम र सुदूर पश्चिम प्रदेश भनेर टाढा राख्छ। म त्यही प्रदेशको मान्छे र अहिले कर्णालीमा बस्छु। कर्णाली नेपाली भाषाको उद्गम स्थल हो र खस राज्यको साम्राज्य हो। म खस भाषामा एउटा गजल सुनाउन चाहन्छु। सम्झन छु गाउँघरपन आजकल कसो होला, सम्झन छु गाउँघरपन आजकल कसो होला, मेरा डुल्ने रानी बन आजकल कसो होला, मेरा डुल्ने रानी बन आजकल कसो होला, चोटको दिसी बैना भनी परदेश जाने बेला, चोटको भनेको रुमाल है, चोटको दिसी बैना भनी परदेश जाने बेला, चोटको दिसी बैना भनी परदेश जाने बेला, कठै मेरी मैना कन आजकल कसो होला, कठै मेरी मैना कन आजकल कसो होला, सम्झन छु गाउँघरपन आजकल कसो होला, अहिले बर्खा बाढी आयो घरखेत बगाइदैगो, अहिले बर्खा बाढी आयो घरखेत बगाइदैगो, अहिले बर्खा बाढी आयो घरखेत बगाइदैगो, कसलै दिए नापै धन आजकल कसो होला, कसलै दिए नापै धन आजकल कसो होला, सम्झन छु गाउँघरपन आजकल कसो होला, उइला जसा तडाका छन् भन्ना छिए बुवा, उइला जसा तडाका छन् भन्ना छिए बुवा, उठाए पन नानकै घन आजकल कसो होला, उठाए पन नानकै घन आजकल कसो होला, मैकी ताकी साथै सोद्धा देशको बात खबर, मैकी ताकी साथै सोद्धा देशको बात खबर, मैकी ताकी साथै सोद्धा देशको बात खबर, भन असीम तमी भन आजकल कसो होला, भन असीम तमी भन आजकल कसो होला, सम्झनु छु गाउँघरपन आजकल कसो होला, मेरा डुल्ने रानी भन आजकल कसो होला। धन्यवाद। म यो चरणको अन्तिम गजल सुनाउन चाहन्छु। यो चरणको आजको सेसनको सबै अन्तिम गजल हो। तब लाग्ला मुसाफिरलाई जीवनको महत्त्व, तब लाग्ला मुसाफिरलाई जीवनको महत्त्व, बिर्सेर सम्झ्यो भने आफ्नोपनको महत्त्व, बिर्सेर सम्झ्यो भने आफ्नोपनको महत्त्व, सब थोक जानी राख्ने त जिउँदैमा रहेछ, सब थोक जानी राख्ने त जिउँदैमा रहेछ, लासलाई के थाहा हुन्छ र कफनको महत्त्व, लासलाई के थाहा हुन्छ र कफनको महत्त्व, बिर्सेर सम्झ्यो भने आफ्नोपनको महत्त्व, रक्तदान जीवनदान हो आज मित्रको मिलेन, गजलको शेर छ। रक्तदान जीवनदान हो आज मित्रको मिलेन, रक्तदान जीवनदान हो आज मित्रको मिलेन, भयानक बन्यो अस्पतालमा दुश्मनको महत्त्व। रक्तदान जीवनदान हो आज मित्रको मिलेन, रक्तदान जीवनदान हो आज मित्रको मिलेन, भयानक बन्यो अस्पतालमा दुश्मनको महत्त्व। गजलको अन्तिम शेर छ, बजारमा मिटरले नापेर घडेरी किनेछौ ठिकै छ, बजारमा मिटरले नापेर घडेरी किनेछौ ठिकै छ, बजारमा मिटरले नापेर घडेरी किनेछौ ठिकै छ, बच्चा जन्मेपछि थाहा पाउँछौ आँगनको महत्त्व। बजारमा मिटरले नापेर घडेरी किनेछौ ठिकै छ, बजारमा मिटरले नापेर घडेरी किनेछौ ठिकै छ, बच्चा जन्मेपछि थाहा पाउँछौ आँगनको महत्त्व। तब लाग्ला मुसाफिरलाई जीवनको महत्त्व, बिर्सेर सम्झ्यो भने आफ्नोपनको महत्त्व। धन्यवाद।